ल आज चाहिँ हामी डकेन्द्र सिंह थेगिमलाई जिताउने चुनावी प्रचार प्रसारमा हामी चाहिँ जाँदैछौँ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मुडा चुनाव चिन्ह मुडामा चाहिँ आज हामी इलामको क्षेत्र नम्बर 2 मा पर्ने चुलाचुली गाउँपालिकामा हामी चाहिँ आज प्रवेश गरिसकेका छौँ। अनि अहिले यहाँ माहौल चाहिँ यो गेटमा यस्तो छ है। मुडाको जनताको स्वतन्त्र उमेद्वार डकेन्द्र सिंह थेगिम चुनाव चिन्ह मुडा चाहिँ एकदमै हामीले देख्न सक्छौँ। एकदमै उहाँको लागि सपोर्टरहरू एकदमै धेरै यहाँनिर उपस्थित भइसक्नु भएको छ।
के छ हौ सर अनि आमा
ओहो सर, ल है ल, हाम्रो सर पनि भेट्यो, अघि आइपुग्यो सर।
आइपुग्नु भयो तपाईँ पनि? ल ल सर ल।
ल यहाँ अब चुनावको यो चाहिँ इटहरीबाट आउनुभएको रहेछ डकेन्द्र सिंह थेगिमलाई सपोर्ट गर्नका लागि स्वतन्त्र नागरिक समाज इटहरी उपमहानगरपालिका नगर समिति। कस्तो राम्रो लेखेको रहेछ हौ अङ्कल यो है। अगाडि चाहिँ मुडाइ बोकेर आएको रहेछ गाडी। हर्क साम्पाङको आगमन भएको छ, साथै डकेन्द्र सिंह थेगिम।
जनताको।
क्षेत्रबाट हाम्रा साझा स्वतन्त्र उम्मेद्वारका रूपमा हामीले खडा गरेका आदरणीय बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र शैक्षिक व्यक्तित्व हामीले यस इलाम क्षेत्र नम्बर 2बाट उम्मेद्वार हामीले बनाएका थियौँ र सही सन्दर्भमा आज हामीले यो चुलाचुली गाउँपालिकामा यो चुनावी सभा राखेका छौँ र हाम्रा अतिथिहरू, हाम्रा प्रमुख अतिथिज्यूहरू यहाँ आइसक्नु भएको छ र तमाम उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
चुनावी आमसभालाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, मञ्चमा आसीन आदरणीय श्रम पिता तथा संस्कृतिवादी लोकप्रिय धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू, यो साझा स्वतन्त्र उम्मेद्वारलाई जिताउन मात्र।
वटा यस्तै चुनावी आमसभालाई मैले पनि सम्बोधन गर्ने मौका पाएको छु। सबैजनाप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसले गर्दा मैले उहाँलाई सहयोग गरेको हो। उहाँ कुनै दलबाट हुनुहुन्थ्यो भने मैले उहाँलाई सहयोग गर्दिनँ थिएँ, किनभने म स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएको एकजना स्वतन्त्र नगर प्रमुख हुँ। धरान उपमहानगरपालिकाको एउटा पाले सम्झन्छु म आफूलाई। र उहाँ स्वतन्त्र भएर उम्मेदवारी दिइरहँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने मेरो चेतनाले गर्दाखेरि म इलाममा उपस्थित छु। मलाई खास खास बोल्न आउँदैन, आउँछ त? आउँदैन है, भाषण गर्न आउँदैन, भाषण त नेताले गर्छ। म नेता सेता केही पनि होइन, म जनताको सेवक हुँ भन्छु। त्यसले गर्दाखेरि जे देख्छु त्यो बोल्छु। राम्रो सुनौँ है, 2 मिनट मात्रै बोल्छु म, भन्दा 0 पनि थप्न सक्छ, 20 हुन सक्छ है। म खास खास भाषण गर्न जान्ने मान्छे होइन, तर म जे देख्छु त्यो बोल्छु, जे देख्छु त्यो बोल्ने साहस गर्छु है। जस्तो मलाई लाग्छ त्यस्तो बोल्ने साहस गर्छु, त्यस्तो एउटा साहसी व्यक्ति हुँ। म यो समाजको व्यथितिदेखि आजित भएर एक्लै विद्रोह गरेर निस्केको मान्छे हुँ है। र राजनीतिक क्षेत्रमा सङ्घर्ष कसरी गर्नुपर्छ र कति गर्नुपर्छ भन्ने सायद मलाई धेरै थाहा भइसकेको अवस्था छ। डकेन्द्र दाईलाई त मैले धेरै लक्की सम्झन्छु। यहाँ त हामी थुप्रैजनाले उहाँलाई साथ दिइरहेको छौँ। पूर्व मन्त्रीज्यू सहित हुनुहुन्छ हाम्रो पासवान सर सहित है। 41 60वटा घटक अरे, कतिवटा घटक अरे, उहाँ त धेरै लक्की हो। म चुनाव लडिरहँदा कतिवटा घटक थियो, दुईजना मान्छे सुन्न आउँदैन थियो। र पनि मैले कहिले हरेस खाइनँ है, किनभने मैले साँचो कुरा बोल्नुपर्छ भन्ने मेरो चेतना थियो। सत्य कुरा बोल्नलाई म डराउँदिनँ, लाज पनि लाग्दैन मलाई। र त्यस्तै त्यस्तै।